तपाईँ कस्तो टाइपको मान्छे हो?
म यौन चाहना भने जाउँ न यार, सेक्स गरौँ भनेर पक्र्ने टाइपको। म
है, अनि तपाईँ त खतरा हुनुहुँदो रहेछ। अनि पक्रिसके पछाडि चाहिँ के भन्नुहुन्छ?
जाउँ न, मलाई सेक्स गर्न मन लाग्छ भन्छु म।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ तपाईँहरूको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ भन्दै लागौँ आजको भिडियोतर्फ। ओ दिदी, सबै नारीहरूलाई भड्काउँदै के गर्ने उद्देश्य हो तपाईँको?
मेरो उद्देश्य अब राजनीतिमा जाने हो।
अनि राजनीतिमा गएर के गर्नुहुन्छ त?
चाहिँ सिङ्गल मदर बन्छु अहिले।
सिङ्गल मदर के हो फेरि यो सिङ्गल मदर भनेको?
म चाहिँ कुनै पनि पुरुषसँग विवाह नगरिकन कुनै पनि पुरुषसँग सहवास गरेर बच्चा जन्माउने भन्छ सिङ्गल मदर।
अनि बच्चा पाउनु त तपाईँबाट मात्रै सम्भव छैन, तपाईँ कस्तो टाइपको मान्छे हो?
म यौन चाहना भने जाउँ न यार, सेक्स गरौँ भनेर पक्र्ने टाइपको। म
है, अनि तपाईँ त खतरा हुनुहुँदो रहेछ। अनि पक्रिसके पछाडि चाहिँ के भन्नुहुन्छ?
मलाई कोही केटा मन पर्यो, मेरो प्रेमी छ, मलाई सेक्स गर्न मन लाग्छ भने चाहिँ पठालासम्म चाहिँ जाउँ भन्छु म चाहिँ।
गजब बेइज्जती है।
अनि जाउँ भन्दा मानेनन् भने अरू के भन्नुहुन्छ?
जाउँ न, मलाई सेक्स गर्न मन लाग्छ भन्छु म।
अनि सिङ्गल मदर बन्ने त भन्नुभयो, कहिलेसम्म सिङ्गल मदर बन्ने योजना छ?
म 30 वर्षमा रनिङ गर्छु, 35 वर्षभित्र चाहिँ म सिङ्गल मदर बन्छु। र
अनि यस्तो हावादारी कुरा गर्दै हिँड्दा तपाईँलाई समाजले के को दर्जा दिन्छ नि?
समाजले चाहिँ मलाई महिलाबाट छक्काको दर्जा दिएको छ के।
खत्तम।
हो र? अनि यताउता हिँडडुल गर्दा के भन्छन् त तपाईँलाई?
छक्का भन्छ, हिजडा भन्छ मलाई।
यही नहीं, अभी और सुनिए।
अनि त्यसो भन्दा तपाईँलाई कस्तो फिल हुन्छ?
त्यसपछि मलाई फिल हुन्छ, मेरो स्तन सानो छ, हिप सानो छ, कपाल काटेको छु, अनि त्यो कारणले देख्दा उनीहरूले मलाई छक्का अथवा केटा हो कि केटी हो भनेर चाहिँ त्यो नजरले हेर्छ।
प्यारी समझ गई।
ल छाडौँ यो सब कुरा। अनि तपाईँले एउटा राम्रो केटा खोजिदिएको छु, बिहे गर्नुहुन्छ त?
के का लागि विवाह गर्ने के?
अरे कहना क्या चाहते हो?
बिहे त गर्दिनँ भनिहाल्नुभयो, तपाईँले एउटा ह्यान्डसम केटा बाटोमा हिँडेको देख्नुभयो भने तपाईँलाई कस्तो महसुस हुन्छ?
उसको लिङ्ग छौँ, उसलाई लडाउँ, उसलाई बलात्कार गरौँ।
कन्ट्रोल।
किन त्यस्तो हुन्छ नि तपाईँलाई?
किनभने प्रकृतिले मलाई पाठे गरिदिएको छ।
अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै तपाईँ छोरी मान्छेहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
यी छोरीहरू एकसँग होइन हजारसँग गर, सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
भन्दै आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला, अनि भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला, अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल।